हृदयको माया र क्षमा चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण क्षेत्रका सबै महानुभावहरूलाई म मन्थली नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दछु। धेरै कुराहरू हाम्रो शिक्षा क्षेत्रको, हाम्रो सूचना शाखाको क्षेत्रको भएको छ, स्वास्थ्य क्षेत्रको समस्याहरू पनि गरिरहनु भएको छ। के के कुराहरू चाहिँ मलाई यो होइन, भन्छ र जान्नेलाई घर छेउमै पहिरो छ के भन्ने एउटा उखान छ, मैले जानिनँ हुँदैन, सब राम्रो, हरेक चिज मेहनत गर्छु झनै नराम्रो, बुझ्नुभयो। मैले सबभन्दा पहिला कुरा मान्छेको अघि नै मैले यहाँ सुने, रुखो व्यवहार, व्यवहारमा त कसैले सच्याउनु सक्दैन। मैले एकदमै यहाँहरूसँग हृदयदेखि भनेको अहिले हेडमास्टरहरूसँग म त्यही भनेर आएको, स्वास्थ्य कर्मी हुन्छ बिरामी जाँच्न चाहँदैन, त्यो के भन्छ ल्याबमा बस्छ परीक्षण गर्दैन। कृषिमा जागिर खायो प्राविधिक भयो खेत टेक्दैन, पशुमा जागिर खायो वस्तु छुँदैन। दोष कसलाई दिने? नेतृत्वको हिसाबले मन्थली नगरपालिकाको सम्पूर्ण दोष म लिन तयार छु। मैले तामाकोशीलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। कोभिड दोस्रोको प्रसङ्गमा रातभरि हामी पनि 18 जना मान्छे भर्ना गरेर राख्न सक्ने बेड त राखेको छ नि त हाम्रो हस्पिटलमा। किन निरीह छौँ भने कानुनले निरीह छ। हाम्रो कानुन लाग्दैन, सङ्घीय कानुन लाग्छ। सङ्घीय कानुनले हामीलाई अनुकूल हुने गरी कानुनै बदल्नु सञ्चालन गर्ने, 1500को अस्पताल चलाउने भन्ने हामीले भने जस्तो सजिलो कुरा छ। हामी त्यहाँ बैठक एउटा लडाइँ के भयो भने वर्षैभरिको कोभिड भत्ता खानु पर्यो। यो अस्ति पोहोर साउनदेखि वैशाख 16 गतेसम्म, 16 गतेपछि त नेपाल सरकारले मापदण्ड बनाएर पठायो, त्यसमा हल। त्यो वर्षभरिको कोभिड भत्ता दिन सक्ने कि नसक्ने? नेपाल सरकारले त कुनै पनि ठाउँमा पैसा पठाएको छैन, सबै स्थानीय सरकारले बेयर गर्नुपर्छ। पोहोर साल हाम्रो झन्डै करोड रुपियाँ खर्च भएको छ अघिल्लो उसमा, यसपालि कति भयो मैले त्यति हेर्नु पनि पाएको छुइनँ है, कति भएको छ हामी समीक्षा गरेर निकाल्दैछौँ, वेबसाइटमा पनि हालिदिनुहोस् भनेर भनेको छ, हालिदिएछ, मैले चाहिँ हेर्न पाएको छु। भत्ता लगाउनु हामीसँग दुईवटा ल्याब टेक्निसियन दरबन्दी हो, हामीसँग 4जना छन्, दुईजना फाजिल। फाजिल भनेको कर्मचारीको हामीलाई नचाहिने, हाम्रो दरबन्दी नभएको तर अर्का कर्मचारी पाल्नुपर्ने, त्यही होइन चोटले मैले जाने, किनभने हामीलाई दुईजना हो, दुईजनाको तलब भत्ता हाम्रो खर्च प्रणालीमा हिसाब हुन्छ, दुईजनालाई हामीले फाजिलमा फाल्नुपर्छ। मैले यहाँहरूले भने होइन, सबै बेडहरू पनि राखेर हामी चाँडै गर्दैछौँ। सँगसँगै आउने 79 पुस 30।